सहकारी रकम अपचलनमा हिरासतमा रहेका पूर्व प्रधानमन्त्री एवं राजसभा सभापति रवि लामिछानेले आफ्नो अन्तिम आशा भनेकै अदालत मात्रै भएको बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासेको इजलासमा लामिछानेले आफ्नो भनाइ राख्ने क्रममा यस्तो बताएका हुन्। उनले आफ्नो मुद्दा सुरुदेखि नै राजनीतिकरण भएको अदालतमा बहसका क्रममा उल्लेख गरेका छन्। वास्तविक सहकारी पीडितमाथि भने अन्याय भएको लामिछानेले तर्क गरेका छन्। सहकारी क्षेत्रमा समस्या समाधानका लागि आफूले नै पहल गरेको रविले उल्लेख गरेका छन्। त्यस्तै उनले आफू पहिलेदेखि नै सञ्चारकर्मी भएको र आफू पब्लिक सर्भिलेन्समा बसेको र आफ्नो कर्म जहिले सार्वजनिक नै गरेको पनि बताएका छन्। म पब्लिक सर्भिलेन्समा सधैँ बसेको मान्छे हुँ, टेलिभिजन खोल्दादेखि लुकेर खोलिएको थिएन, लामिछानेले बहसका क्रममा भनेका छन्। त्यतिखेर सार्वजनिक ऐलान गरेर यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकार त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियौँ। रविसँगको भनाइमा न्यायाधीश बेलबासेले यो अनुसन्धानको चरण भएको, दोषी नभनिएको र निर्दोष हुन सक्ने रविलाई बताएका थिए। उनले कसले पोल्यो भन्दा पनि तथ्यले के देखायो भन्ने आधारमा निर्णय हुने उल्लेख गरेका थिए। त्यस्तै उनले आफूलाई देशभरि मुद्दा हालेर हैरान बनाएको गुनासो पोखेका थिए। त्यसमा न्यायाधीश बेलबासेले अहिले कास्कीबाट छुटे पनि अन्य जिल्लामा समेत पक्राउ पुर्जी जारी भइसकेको र त्यहाँबाट पनि पक्राउ पर्ने जनाएका थिए। बरु कास्कीबाटै अन्य जिल्लामा गएर अनुसन्धानमा सघाउने विकल्प न्यायाधीशले रविलाई सुझाएका थिए। अदालतले उनलाई फेरि 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। यस्तो छ न्यायाधीश हिमलाल बेलबासेसँगको इजलासमा रवि लामिछानेले राखेको धारणा सवाल जवाफ। यतिखेर मैले यहाँहरूलाई भन्ने भनेको मेरो अन्तिम आशा भनेकै सम्मानित अदालत मात्रै हो, किनभने यो सुरुवातदेखि अहिलेसम्म बढी नै राजनीतिकरण भएको मुद्दा हो। म त अलि आवाज भएकै मान्छे हुँ, ठाउँ ठाउँमा बोलिरहन्छु, तर राज्यले सहकारी पीडितका लागि केही बोलेको छैन। उहाँहरूमाथि थप अन्याय भएको छ। श्रीमान, हामीले यतिखेर नै प्रतिवेदन मार्फत कसरी सहकारीको समस्या समाधान गर्न सकिन्छ भनेर प्रतिवेदन दिएका थियौँ। मन्त्री हुँदा मैले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर भए पनि समस्या समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदमा पत्र लेखेको थिएँ, जुन अघि यहाँ पढियो। मन्त्री परिषदको त्यही बैठकबाट बाहिर निस्केर सरकारका प्रवक्ताले फास्ट ट्र्याकबाट सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो। त्यसको पहलमा नै मैले गरेको थिएँ। श्रीमान, एउटा सञ्चारकर्मीको रूपमा मेरो जन्मकर्म जहिले सार्वजनिक नै छ। म पब्लिक सर्भिलेन्समा सधैँ बसेको मान्छे हुँ। टेलिभिजन खोल्दाखेरि लुकेर खोलिएको थिएन। त्यतिखेर सार्वजनिक ऐलान गरी यी सञ्चालकहरूसँग म काम गर्दैछु, यिनको केही उजुरी छ भने हाम्रा टेलिभिजनका पत्रकारहरू त्यसबारे समाचार बनाउन पनि स्वतन्त्र छन् भनेकै थियौँ। कसैले देखाउनु भयो भने 1 मिनटभित्र सार्वजनिक बहसमा ल्याउँछु पनि भनेकै हौँ। ती गलत रहेनछन् भने कि तिनीहरू हुन्नन् कि म हुन्न भनेको पनि भिडियो अहिले पनि टेलिभिजनको रेकर्डमा छ। प्रधानमन्त्रीले उद्घाटन गरेको टेलिभिजनमा जीबी राईले म लगानीकर्ता हुँ, मैले राम्रोसँग गरेको हुँ, जिम्मेवारी लिन्छु भनेको कुरा अहिलेसम्म पनि रेकर्डमै छ। गोर्खा मिडियामा आएको भनिएको पैसा बैंकिङ मार्फत भएको हो। 7 महिनामा वर्ल्ड क्लास टेलिभिजन बनाउने जिम्मेवारी लिएको हो र मेरो विज्ञता त्यही भएको हुनाले कसरी त्यहाँ काम गर्दै गइयो। मलाई नै कारण बनाएर मेरै विषयमा कुरा उठेको हुनाले मलाई नै केन्द्र बनाएर संसदीय छानबिन विशेष समिति बनाइयो। त्यसकारण प्रतिवेदनको मध्यबिन्दुमा म नै थिएँ। सरकार परिवर्तन भयो, मानिसको बोली परिवर्तन भयो। त्यतिखेर संसदमा प्रधानमन्त्रीजीले बोल्दा आफ्नो मनबाट बोल्नु भएको होइन, सबै अनुसन्धान गरेर निकायलाई बोलाएर बुझेर उहाँले यो कुरा बताउनु भएको थियो। अहिलेका प्रधानमन्त्रीज्यूले पनि त्यसै गरी बुझेर बोल्नु भएको थियो। प्रहरी प्रमुखले सबै निकायहरूलाई बोलाएर सोधेरै भन्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालयले पनि खोजेर बुझेरै पत्र दिएको हो। जीबी राईलाई पक्राउ गर्नुपर्ने कुरामा सबैभन्दा बढी काम गर्ने जनप्रतिनिधिको रूपमा म आफूलाई दावी गर्न चाहन्छु। श्रीमान, मैले मलेसियाको गृहमन्त्रीसँग 2 पटक टेलिफोन सम्पर्क गरेँ। उहाँले दिएकै उपाय अनुसार जीबी राईको पासपोर्ट खारेज गर्न यही अदालतमा निवेदन आएको हो, तर सम्मानित अदालतबाट आदेश आउन सकेन। जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिँदा जमिन मुनि भए पनि आकाशमा भए पनि फर्कन्छु भनेर अभिव्यक्ति दिने मानिस पनि मै हुँ। बचतकर्ताको रकम फिर्ता गराउनको लागि सबैभन्दा बढी प्रतिवेदन दिनेमा म आफै संलग्न भएको हो। सार्वजनिक रूपमा अहिले त यो विषय आउँछ भन्ने मलाई थाहा पनि थिएन। त्यो अवधिमा श्रीमान अरू मानिसहरूलाई न्याय दिने कार्यक्रमको स्वरूप मेरो थियो। कयौँ मानिसहरू आउँथे त्यहाँ न्याय माग्नको लागि। त्यहाँ मैले काम गर्दा देशभरका सयौं हजारौं सहकारी पीडितहरूको विषय उठाएको रेकर्ड अझै पनि छ। तर यही सहकारीका मानिसहरू कहिल्यै पनि तपाईँको टेलिभिजनमा हाम्रो पैसा आएको हो, हामी पीडित भयौँ भन्न आएनन्। मैले टेलिभिजन छोडेर गएको 1-1.5 वर्ष कहिल्यै मैले सुन्ने मेरा विरुद्ध कुनै कुरा सुन्न परेन। न कसैले समाचार बनायो, न कसैले प्रहरीमा भने।